मेरो एउटा साथी छ होइन, मेरो साथी चाहिँ 2019मा सधैँको लागि अष्ट्रेलिया छोडेर नेपाल गएको थियो होइन। अनि हिजो मलाई एउटा कल आयो क्या त्यही साथीको। त्यो साथी चाहिँ अहिले मेलबोर्न फर्काएर छ होइन। अनि 2019मा ऊ अष्ट्रेलिया आउँदाखेरि लगभग ऊ 10-11 वर्ष अष्ट्रेलिया बस्यो। ऊ 2007-8तिर अष्ट्रेलिया आएको थियो होइन। अनि 2019मा कोभिडभन्दा अगाडि चाहिँ अब अष्ट्रेलिया कति बस्ने, उसले मलाई अष्ट्रेलिया आउँदाखेरि पनि मेरो इनिसियल टाइमहरूमा चाहिँ धेरै हेल्प गरेको साथी होइन। यस्तो मोटिभेटेड मान्छे होइन। साथी मसँग यस्तो धेरै क्लोज थियो कि होइन, मेरो इनिसियल टाइममा चाहिँ मलाई एकदमै धेरै यहाँ स्टेबल हुनलाई चाहिँ धेरै नै सहयोग गरेको साथी हो क्या। उसको मलाई धेरै नै कुरा थाहा थियो होइन। हामी दुइटाको चाहिँ जहिले पनि कुरा हुँदाखेरि भेट हुँदाखेरि नेपालै जाने कुरा हुन्थ्यो क्या होइन। ऊ त अझ मभन्दा बढी नै नेपाल चाहिँ फर्किनुपर्छ भन्ने सोचमा हुन्थ्यो जहिले पनि होइन। म पनि अब त्यो सोचमा थिएँ क्या। अनि हाम्रो कुरा पनि एकदम धेरै मिल्थ्यो, जहिले पनि नेपाल जाने कुरा गरिरहन्थ्यो क्या। अनि फाइनली ऊ 2019मा चाहिँ नेपाल गयो होइन, सधैँको लागि यो सबै यहाँ छोडेर होइन। ऊ राम्रो ठाउँमा जब गर्थ्यो, उसको सबै कुरा राम्रो थियो यहाँ, तर ऊ जस यो सबै कुरा छोडेर ऊ नेपाल गयो। उसको नेपाल जाने रिजन चाहिँ अब ऊ घरको एउटा मात्रै छोरा होइन, अनि उसको 3जना दिदीबहिनी सबै विदेशमा होइन, सबै युएसमा हुनुहुन्थ्यो, ऊ चाहिँ अस्ट्रेलियामा थियो। अनि बाउआमा बुढो भइसक्यो होइन, घरमा हुन्छ नि त हाम्रो टिपिकल नेपाली फ्यामिलीमा चाहिँ अब घरमा हेर्ने मान्छे कोही छैन होइन। अनि त्यो पनि भयो। अनि अर्को चाहिँ अब यत्रो वर्ष अष्ट्रेलिया बस्यो होइन, सधैँ अष्ट्रेलिया बस्ने सोचमा आएको पनि होइन, नेपालमा गएर केही गर्नुपर्छ भन्ने त्यो थर्ड प्रोसेस थियो उसको होइन। त्यही अनुसारले ऊ नेपाल फर्क्यो। अनि मलाई हिजो कल आयो, हिजो कल आउँदाखेरि ऊ मेलबोर्न आएको रहेछ। बिचमा उसले एक दुईचोटि म अष्ट्रेलिया फर्किनुपर्छ कि क्या हो पछि भन्थ्यो। म पनि अब खास उसलाई फर्किन सजेस्ट चाहिँ गर्ने थिइनँ क्या होइन। उसले त्यहाँ राम्रै गरिरहेको जस्तो लाग्थ्यो, उसको बिजनेस थियो त्यहाँ होइन। उसले राम्रो बिजनेस जस यहाँबाट लगेको केही लगानीले उसले चाहिँ नेपालमा बिजनेस गरिरहेको जस्तो मैले त्यो फोटोहरूबाट त्यो हुन्छ नि सोसियल मिडियाबाट थाहा पाएको थिएँ। अनि मैले अब यहाँ ठिक छ नि, तिमी गइसके मान्छे त्यतै केही गर न भन्थेँ। तर हिजो ठ्याक्क मेलबोर्न आइसकेपछि मलाई कल आयो। अनि कल आएपछि उसको मलाई स्टोरी सुन्न मन लाग्यो, किन किन फर्क्यो यत्रो समयपछि, लगभग कति 2019 भनेपछि अहिले लगभग 5-6 वर्ष भयो नि त होइन। 6 वर्षपछि फर्किनुको रिजन चाहिँ उसको मलाई सुन्दाखेरि चाहिँ मलाई एकदमै त्यो एकदम सुनाउन मन लाग्यो क्या यहाँ तपाईँहरूलाई पनि होइन। म आफै पनि अहिले चाहिँ म नेपाल जानुपर्छ भन्ने भिडियोहरू बनाइरहेको छु नि त। म आफै पनि खास अष्ट्रेलिया यत्रो समय लगभग 10 वर्ष बसेपछि म सेटिस्फाई थिइनँ होइन। अब केही समय चाहिँ नेपाल जानुपर्छ भन्ने म त्यो सोचिरहेको थिएँ, म आफै जान खोजिरहेको थिएँ होइन। जब उसको कुराहरू सुने त्यसपछि म डिमोटिभेट भएको त होइन होइन, तर उसको कुराहरू म यहाँ हजुरहरूलाई राख्नु मन लाग्यो। उसले अब मैले सोधेँ, तिमी किन यत्रो समयपछि तिमी त्यहाँ राम्रो गरिरहेको मान्छे किन फर्क्यौ त भनेर मैले सोद्धाखेरि उसले चाहिँ सुरुको कुरा चाहिँ होइन, grass is not green in Nepal भन्यो होइन। अनि किनभने अब उसले चाहिँ अब सुरुमा यहाँबाट उसले लगभग 1.5-2 करोड पैसाहरू त्यो सेभिङ गरेर नेपाल लगेको थियो होइन। नेपाल उसले त्यो उसँग सेभिङ थियो। अनि उसले चाहिँ नेपालमा पनि बेला बेला यहाँबाट यहाँ 10-11 वर्ष बस्दाखेरि पैसा पठाइरहन्थ्यो क्या उसले होइन। सबै कुरा घर पनि बनाएको थियो होइन, सबै कुरा उसले गरिदिएको थियो नेपालमा। अनि नेपालमा गएर उसले के बिजनेस स्टार्ट पनि गरेको थियो। अब त्यसपछि उसको कोभिड भएछ। कोभिडको त्यो 2-3 वर्ष होइन, 2 वर्ष जस्तो, 1.5-2 वर्ष नेपालमा धेरै नै गाह्रो सिचुएसनमा ऊ गुज्रेछ होइन। उसको बिजनेस खासै राम्रो पनि भएन रहेछ। अनि उसको सेभिङहरू पनि लगभग सकिएछ होइन। उसले बिहे गर्यो, बिहे गरेर उता उसको बच्चा भयो। बच्चा भइसकेपछि उसले यहाँबाट लगेको जति सेभिङ थियो नि त्यो लगभग 4-5 वर्षमा उसको बिजनेस लसमा गइसकेपछि हरेक कुरा होइन घरयासी अब हेर्नु पऱ्यो नि त, घरयासी कुराहरू सबै कुरा आफूले ह्यान्डल गर्दाखेरि उसको सेभिङहरू सकिँदै गएछ। सकिँदै गएपछि अब घरमा पनि अब उसको ड्याडी मम्मीलाई त ऊ अस्ट्रेलियाबाट हुँदाखेरि चाहिँ उसले पैसा पठाइरहेको हुन्थ्यो होइन। अब लगभग 1.5-2 लाख पैसा यहाँबाट महिनामा पठाइरहेको हुन्थ्यो रहेछ होइन। अब त्यो पैसा त्यो इन्कम पनि उसको बन्द भयो होइन घरमा पनि। अनि सुरुको 1-2 वर्ष चाहिँ राम्रै भएछ होइन। अब घरमा पनि छोरो आयो भने खुसी होइन, सबै कुरा खुसी, सबै कुरा राम्रै भएछ। त्यसपछि चाहिँ अब उसको सेभिङ सकिँदै गएपछि घरमा पनि उसलाई चाहिँ अब जब उसको बिजनेस लसमा गएपछि उसको ड्याडीले चाहिँ उसको मामलाई चाहिँ अब कति अब त त्यत्रो वर्ष विदेश बसे मान्छे पिआरसिआर ल्या भए हुन्थ्यो होइन, अब उतै सेटल भएको भए त किन फर्किन पर्थ्यो, हामी यहाँ गरेर खाइरहेको थियौँ, त बेला बेला बिदामा आएको भइहाल्थ्यो, सधैँ अस्ट्रेलियालाई सधैँ चटक्कै छोडेर चाहिँ किन हामीलाई बुढेसकालको सहारा भन्ने हिसाबमा आउनु पर्थ्यो, हामी यहाँ आफ्नो गरेर खाइरहेको थियौँ, तँलाई केही भनेको थिएनौँ, त आफ्नै डिसिजनले यहाँ आइस भनेर सुरुमा यहाँ हुँदाखेरि चाहिँ ड्याडीहरूले पनि उता घरबाट नै आउने आउने कुरा भएको रहेछ। अब उता गइसकेपछि चाहिँ उसलाई त्यो कुराहरू भएछ होइन। अनि उसको घरमा पनि अब लगभग अब सबै कुरा त उसले मैले पर्सनल कुरा त उसले मलाई सेयर गरेन, तर धेरै नै किचकिच भएको रहेछ क्या। अब त्यो पैसा नभइसकेपछि बिजनेस लसमा गइसकेपछि आफू पनि आफ्नो मेन्टल स्ट्रेसमा गुज्रेछ होइन। अनि घरमा पनि उसलाई अलिकति गाह्रो हुँदै गएछ। अनि जसको लागि अब ड्याडी मम्मी बुढो भए होइन, अब त्यो भयो भनेर मैले घरमा एउटा छोरा अब एउटा दायित्व हुन्छ नि त, त्यो दायित्व पुरा गर्छु भनेर फर्केको मान्छे ऊ डिमोटिभेट हुँदै गएछ। अनि यहाँ पुरानो एउटा कम्पनीमा राम्रै कम्पनीमा काम गर्थ्यो होइन। अनि उसको बुढी पनि अब त्यो नेपालमा चाहिँ आरएन रहेछ, बुढीलाई एङ्क्लेस गर्न लगाएर सबै कुरा गर्न लगाएर अस्ट्रेलियाको होइन अस्कीको त्यो इक्जाम पास गर्न लगाएर अनि अहिले चाहिँ स्पोन्सरसिपमा चाहिँ आएको रहेछ नेपाल होइन, अस्ट्रेलिया ब्याक भएको रहेछ होइन। अनि यो कुराबाट चाहिँ अनि मैले उसलाई सोधेँ, अनि के लर्न गर्यो त तिमी यत्रो समय अस्ट्रेलिया बस्यौ होइन, 10-11 वर्ष अस्ट्रेलिया बस्यौ, त्यसपछि फेरि नेपाल गएर 5-6 वर्ष बस्यौ होइन, ट्राई गर्यौ, तिमीले अस्ट्रेलिया छोड्नुको रिजन के हो अनि फेरि ब्याक हुनुको रिजन के हो भने होइन। अनि उसले भन्यो क्या मलाई, सञ्जीव हामीले चाहिँ जुन रिलेसन नेपालमा छोडेर नेपालबाट हामी जब विदेश हिँड्छौँ नि, हो त्यो बेला हामीले जुन रिलेसन त्यहाँ छोडेर आएको हुन्छ नि, हामी विदेशिया मान्छे चाहिँ त्यही रिलेसनसिप त्यो होइन, हाम्रो मेन्टल स्ट्याटस चाहिँ त्यही हिजोको दिनमा बाँचिरहेको हुँदो रहेछ होइन, हामी त्यही थर्ड प्रोसेसमा हामी भइरहेको हुँदछौँ। तर नेपालको मान्छेहरू नेपालमा चाहिँ जुन एउटा रिलेसनसिप हुन्छ नि उनीहरू चाहिँ मुभ भइसकेको हुँदो रहेछ होइन। त्यो चाहिँ हामीले सोचे जस्तो हुँदैन रहेछ। हामीले जुन सोच्छौँ जुन देश त्यही होला होइन, समाज त्यही हुन्छ होला होइन, बाउ आमा अब नातागोता त्यस्तै सिचुएसनमा हामीले छोडा सिचुएसनमा छन् होला भनेर हामी त्यो अनुसारले हाम्रो प्लानिङ हुन्छ। तर त्यहाँ गइसकेपछि आफ्टर सर्टेन इयर्स होइन, 5-10 इयर्स पछि त धेरै ग्याप भइसकेको हुन्छ नि त होइन। तर त्यो टाइममा चाहिँ धेरै कुराहरू चेन्ज भइसकेको हुँदो रहेछ देशमा होइन, सम्बन्धहरूमा पनि। त्यही भएर हामीले सोचे जस्तो हुँदैन रहेछ। अनि मेन कुरा चाहिँ पैसा होइन, जब पैसा मान्छेहरूसँग खल्तीमा रित्तिँदै जान्छ नि त, त्यो सम्बन्धहरू पनि चेन्ज हुँदै, पैसा धेरै हुँदाखेरि सम्बन्ध पनि मिठो राम्रो हुने रहेछ, तर पैसा कम हुँदै गइसकेपछि सम्बन्धहरू पनि बिग्रिँदै जाने रहेछ। यो कुराहरू सिकेँ। अर्को चाहिँ अब बेटर लाइफ चाहिँ अब अस्ट्रेलियामै छ होइन। अब तिमी पनि, तिमीलाई मैले फोन गरेको कारण चाहिँ तिमी खालि अहिले आजभोलि तिमी दुई चारवटा भिडियोमा चाहिँ नेपाल जान पनि नेपालको कुराहरू गरिरहेको भएर मैले चाहिँ अस्ट्रेलिया आउन साथ 2 दिनपछि तिमीलाई कल गरेको होइन। अब सोच होइन, नजाउ म तिमीलाई कसरी भन्नु होइन, मलाई चाहिँ अब चाहिँ यो तिम्रो जुन डिसिजन तिमीले लिन लागेको छौ, जाने डिसिजन छ भने चाहिँ 10-15 चोटि सोच तिमीले त्यहाँ गएर गर्ने के होइन, हामीले सोचे जस्तो छैन है देश, र सम्बन्धहरू पनि हामीले सोचे जस्तो हुँदैन है भनेर उसले मलाई भन्यो होइन। त्यसपछि म पनि यो कुरामा धेरै हिजो म रातभरि लगभग 2-4 घन्टा यही कुरा सोचेर बसेँ क्या गाइस। खोइ त्यही भएर पनि होला क्या म्याक्सिमम् यहाँ बसेको मान्छेहरू 25-30 वर्ष जो मान्छे बसे हुन्छन् नि होइन, 30-35 वर्ष बसे पनि देखाएको छु क्या मैले अस्ट्रेलियामा, किन यत्रो समय बसे होला अस्ट्रेलियामा होइन। अब त पैसा पनि भयो, सबै कुरा भइसकेपछि नेपालमा गएर केही लगानी गरेर काम गरे हुन्थ्यो होला नि जस्तो म त्यो सोच्थेँ क्या। तर स्थिति चाहिँ अर्कै हुँदो रहेछ नि त, नेपाल गएर केही समयपछि बसिसकेपछि त स्थिति त नेपालको त फेरि त्यही हो होइन, पोलिटिकल सिचुएसन कन्ट्रीको त्यही हो होइन। उसले भनेको कुराहरू चाहिँ मलाई यहाँ तपाईँहरूमा राख्न मन लाग्यो, सेयर गर्न मन लाग्यो होइन। होप अलिकति आइडियाहरू सबैलाई होस् भनेर पनि हो। यति हो। Have a good day.